साथीहरू, नेपाल राष्ट्र बैंकले विज्ञापन खुलाएको छ। आज भर्खर 32 गते विज्ञापन खुलाएको छ। र नेपाल राष्ट्र बैंक साथीहरू यो सेन्ट्रल बैंक हो, केन्द्रीय बैंक हो नेपालको। र यो चाहिँ सबै ब्याङ्कहरूलाई ह्यान्डल गर्ने काम गर्नेछ। र यसको चाहिँ थुप्रै काम हुन्छ साथीहरू। र यसमा जब पाउनको लागि एकदम नै गाह्रो हुन्छ। एक वर्षमा एकचोटि मात्र यसमा विज्ञापन खुलाउँछ। त्यसै गरी यो आज खुलाएको छ र यसमा चाहिँ लिमिटेड सिट हुन्छ साथीहरू, बहुत कम सिट भएर खुलाउँछ, प्रत्येक वर्ष खुलाउँछ। यसपालि पनि खुलाएको छ। र कुन कुन पदमा खुलाएको छ, कति मिनिमम क्वालिफिकेसन चाहिन्छ, त्यसपछि फर्म भर्नलाई कति दस्तुर लाग्छ भनेर पुरा जानकारी फुल डिटेल आजको यस भिडियोमा दिनेछु साथीहरू। र अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला साथीहरू, किनभने यस्ता यस्ता नयाँ नयाँ अपडेटहरू तपाईहरूको लागि ल्याइराखेको हुन्छु साथीहरू। र यो विज्ञापन साथीहरू यहाँ देख्न सक्नुहुनेछ, मैले देखाइदिन्छु। यो विज्ञापन यहाँ रहेको छ है, यो आज भर्खर खोलाएको छ नेपाल राष्ट्र बैंक भनेर। र कुन पदमा कति सिट रहेको छ भनेर यहाँ दिएको छ। अधिकृत तृतीय प्रशासन सेवाको लागि 34 वटा चाहिँ सिट रहेको छ भने सहायक द्वितीयमा 13वटा सिट रहेको छ भने सहायक द्वितीय प्राविधिकमा 5वटा जम्मा गरी यसरी सिट रहेको छ साथीहरू। र यसमा फर्म भर्नका लागि कति मिनिमम क्वालिफिकेसन चाहिन्छ, कुन पदमा कति कति मिनिमम क्वालिफिकेसन चाहिन्छ र फर्म भर्ने अन्तिम मिति कति गतेसम्म हामीले यो फर्म भर्न मिल्छ भनेर यहाँ दिएको छ। र साथीहरू, अधिकृत तृतीय प्रशासनको लागि फर्म भर्नको लागि तपाईले चाहिँ मान्यता प्राप्त विश्वविद्यालयबाट अर्थशास्त्र वा व्यवस्थापन वा जनप्रशासन विषयमा स्नातकोत्तर यानि कि मास्टर डिग्री गरेको हुनुपर्छ साथीहरू। त्यो पनि मास्टर डिग्री भनेको अर्थशास्त्र विषय लिएर अथवा व्यवस्थापन विषय लिएर वा जनप्रशासन विषयमा तपाईले चाहिँ मास्टर डिग्री प्राप्त गरेको हुनुपर्छ। त्यस्तै गरी खा नम्बरमा यानि कि विज्ञापन यहाँ सहायकमा दिएको छ, सहायक द्वितीय प्रशासन जुन दिएको छ, यसमा फर्म भर्नको लागि तपाईले चाहिँ मिनिमम क्वालिफिकेसन +2 पास गरेको हुनुपर्छ साथीहरू। +2 पास गर्नुभएको छ भने यसमा फर्म भर्न मिल्छ तपाईलाई। त्यस्तै गरी यहाँ दिएको छ सहायक द्वितीय प्राविधिकमा, र सहायक द्वितीय प्राविधिकमा फर्म भर्नको लागि तपाईले चाहिँ मिनिमम क्वालिफिकेसन कति चाहिन्छ भनेर यहाँ दिएको 3 वर्ष डिप्लोमा चाहिन्छ साथीहरू। र डिप्लोमा भनेको कुन कुनमा माग्छ, कम्प्युटर इन्जिनियरिङमा, कम्प्युटर साइन्स इन्जिनियरिङमा, हार्डवेयर इन्जिनियरिङमा, electrics communication and information engineering विषयमा 3 वर्ष डिप्लोमा गरेको हुनुपर्छ। त्यस्तै गरी साथीहरू यहाँ तपाईको चाहिँ तलब भत्ताको कुरा गर्दाखेरि यसको तलब भत्ता अघि नै यसको प्रकाशित गरिसकेको छ नेपाल राष्ट्र बैंकले। र उमेरको बारेमा कुरा गर्दाखेरि साथीहरू तपाईले चाहिँ 21 वर्ष पुरा भई 35 वर्ष ननाघेको हुनुपर्छ। यो भयो साथीहरू सहायक निर्देशन पदमा। त्यस्तै गरी साथीहरू सहायक पदको लागि यो भयो तपाईको 18 वर्ष पुरा भई 35 वर्ष ननाघेको। तर साथीहरू महिलाको हकमा 40 वर्षसम्म यस फर्म भर्न मिल्छ। त्यस्तै गरी परीक्षाको किसिम कस्तो कस्तो परीक्षा दिनपर्छ हामीले फर्म भरिसकेपछि भनेर विज्ञापन नम्बर 1 र 2 को चाहिँ पहिला प्री टेस्ट इक्जाम हुन्छ, त्यसपछि सब्जेक्टिभ इक्जाम हुन्छ र त्यसपछि अन्तर्वार्ता हुन्छ, अनि त्यसपछि तपाईको फाइनल रिजल्ट आउँछ। र त्यस्तै गरी खाको लागि तपाईको हुन्छ पहिला रिटन इक्जाम हुन्छ, त्यसपछि प्रयोगात्मक परीक्षा हुन्छ, त्यसपछि अन्तर्वार्ता हुन्छ। र त्यस्तै गरी साथीहरू तपाईको परीक्षा केन्द्र कहाँ हुनेछ भनेर दिएको छ। परीक्षा केन्द्र कहाँ हुन्छ र विज्ञापन नम्बर 12 विज्ञापन नम्बर यहाँ दिएको छ, लेख्नुहोला। र यो विषयगत काठमाडौँमा हुनेछ। र त्यस्तै गरी 13 को भनेको विज्ञापन नम्बर 13 यहाँ माथि दिएको छ, हेर्नु त 13 साथीहरू सहायक पदको लागि साथीहरू सहायक पदको तपाईको चाहिँ कहाँ पर्छ भनेको 12 र 13 कहाँ तलै छ। र 12को चाहिँ सहायक पदको साथीहरू तपाईको चाहिँ जुन कार्यालयबाट तपाईले सेलेक्ट गर्नुहुन्छ, जुन प्रदेश कार्यालयबाट, त्यही प्रदेशमा हुन्छ त्यसको प्री टेस्ट र अरू परीक्षाहरू। त्यस्तै गरी यो 14 लास्टको जुन छ यसको प्राविधिकको लागि त्यो ब्याङ्क प्रयोगात्मक परीक्षा ब्याङ्कमा सञ्चालन हुन्छ र यसको प्रयोगात्मक परीक्षा ब्याङ्कमा सञ्चालित हुन्छ साथीहरू, हुन्छ। त्यस्तै गरी साथीहरू परीक्षण कालावधि भनेको महिला कर्मचारीको हकमा 6 महिना र पुरुष कर्मचारीलाई 1 वर्षको चाहिँ परीक्षणकालीन हुनेछ। त्यस्तै गरी तपाईको चाहिँ फर्म भर्नलाई कति दस्तुर लाग्छ भनेर यहाँ दिएको छ। अधिकृत तृतीयमा तपाईको 1000 रुपियाँ लाग्नेछ र हरेक समावेशी समूहमा 400 रुपियाँ लाग्नेछ। त्यस्तै गरी सहायक द्वितीय श्रेणीमा 800 रुपियाँ लाग्नेछ र हरेक समावेशी समूहमा 300 रुपियाँ लाग्नेछ साथीहरू तपाईको फर्म भर्नलाई। र फर्म भर्ने अन्तिम मिति कहिलेसम्म हो भनेर तलपट्टि दिएको छ है। यहाँ दिएको छ, मैले हेराइदिन्छु। यहाँ दिएको छ फर्म भर्ने अन्तिम मिति 5 महिना 20 गते सबैको विज्ञापन गरेको छ। 5 महिना 20 गते यानि कि यही महिनाको, अब आउने महिनाको भोलिदेखि 20 दिन ठ्याक्कै छ साथीहरू फर्म भर्ने। र यसमा फर्म भर्नका लागि अनलाइनबाट फर्म भर्न मिल्छ साथीहरू मजाले। र फर्म भर्ने तरिकाहरू मैले सिकाएको छु अलरेडी, त्यो गएर मेरो युट्युब च्यानलमा गएर हेर्नुहोला, अथवा मैले तपाईहरूको सजिलोको लागि यसको भिडियोको लिङ्क मैले डिस्क्रिप्सन बक्समा राखिदिनेछु, गएर हेर्नुहोला। र अरू थप जानकारीका लागि मेरो च्यानललाई सब्सक्राइब गरी मलाई वाट्सएपमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ, जुनको चाहिँ वाट्सएप नम्बर मैले यसको डिस्क्रिप्सन बक्समा राखिदिएछु, हेर्नुहोला। र अरू के के जानकारी चाहिन्छ भनेर कन्ट्याक्ट गर्नुहोला साथीहरू है। धन्यवाद साथीहरू। र एकचोटि फेरि के भन्न चाहन्छु भने च्यानललाई सब्सक्राइब गरिदिनु होला है। साथीहरू, नेपाल राष्ट्र बैंकले।